कालीगण्डकीमा पनि थुप्रै ठाउँमा जलविद्युत परियोजनाहरू अगाडि बढ्दैछन्। त्यसले यहाँको जनताको आर्थिक जीवनमा प्रभाव पार्ने कुरादेखि अन्य प्राकृतिक स्रोतलाई टुरिज्म पर्यटन विकासको आधार बनाएर त्यसलाई अझ व्यवस्थित गर्ने कुरा मैले आज तातो पानीमा एकछिन म पनि डुबेँ एकछिन र त्यसको अनुभव गरेँ भनौँ। तर यसलाई जति व्यवस्थित गर्नुपर्ने हो त्यति व्यवस्थित अहिले भएको रहेनछ भनेर मैले अन्नपूर्ण गाउँपालिकाका अध्यक्षजीसँग पनि एकछिन चर्चा परिचर्चा पनि गरेँ। उहाँले केही समस्या बताउनु पनि भयो। अरू पनि यो मात्रै होइन, चार पाँचवटा तिन चारवटा अरू पनि चाहिँ तातो पानीका स्रोतहरू यहाँ छन् र तिनलाई पनि व्यवस्थित गर्दा आर्थिक स्रोतको दृष्टिकोणले पनि पर्यटन, स्वास्थ्य पर्यटन र अन्य पर्यटनको विकासको निम्ति पनि महत्त्वपूर्ण योगदान हुनेछ। यो बाटोको स्थिति पनि हेर्ने अनि यस क्षेत्रको प्राकृतिक साधन स्रोतको स्थिति के छ, विकासको आवश्यकता र सम्भावना के छ भन्ने कुराको अध्ययन पनि गर्ने उद्देश्यले हामी मोटर बाटो हुँदै चाहिँ मुस्ताङ जाने निर्णय गरेका हौँ र मलाई खुसी लागेको छ आज यहाँहरूसँग भेट भयो। हिजो बेलुका यहाँ बस्दा हामीले यहाँको प्राकृतिक एउटा उपहारै भन्नुपर्छ मानिसको लागि तातो पानी। तातो पानीका पनि यहाँ थुप्रै चाहिँ स्रोतहरू रहेछन् जुन पर्यटनको विकासको निम्ति पनि स्वास्थ्यको निम्ति पनि एउटा महत्त्वपूर्ण प्रकृतिले दिएको वरदानै भन्न सकिन्छ। त्यसको पनि र बाटो त हामी हिँडिराखेकै छौँ र यो बाटोको महत्त्व निकै ठुलो छ, रणनैतिक महत्त्वको बाटो हो र यसलाई स्तर उन्नति गर्ने, पूर्ण रूपमा सञ्चालन हुने परिस्थिति बनाउने आवश्यक छ। यहाँबाट कोरोला नाकासम्म जाँदा यो बाटोको महत्त्व निकै ठुलो छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ।